देव सूर्य साँची, मैले धरतीको स्पर्श गरेको दिन। काख न्यानो, स्तनपान अनि चेत अचेत। चेतनाले मेरो मस्तिष्कमा प्रवेश गर्न थाल्यो। म त मरेछु। मेरो परिवार, मेरा आमा बुवा, दाजुबहिनी, इष्टमित्र अनि मेरा नाता गोता। खुसी त म नै रहेछु, उमङ्ग छ। चिची पापा, गुलियो अमिलो अनि तितो पिरो, नयाँ लुगा चाडपर्व, सुनमा सुगन्ध, मन अझ उमङ्ग भयो। म छमा टेकेको छैटौँ दिन मेरा हजुरबा, यानि कि मेरा बाका पनि बा, बिरामी परेर सिकिस्त खाटमा रेखी कुरुवाको अब सुरु भयो। उता अन्तिम घडीमा पनि म भेलाले दङ्ग अनि थोरै सरङ्ग। बुढा जान्छन् होला, कानाखुसी सुरु भयो। मेरो मनमा अब छुट्टै तरङ्ग। कहाँ जान्छन् भनेको अनि के भइरहेछ यता? मेरा मामा शिरको छट्के हजुरबाको पाठ यथारूप श्रीमद् भगवत गीताको अनि अलि कुनामा चिना जानेको अनि पल्लो घरको छिमेकी दाई। भिडन्त भीषण हारजित काठपत्तीमा कहिले यसले मार्यो अनि कहिले उसले मार्यो। सबेर 9को कुरा। एकछिन भएको थियो। मैले हजुरबालाई घोरेर हेरेँ, छटपट हल्ली चल्ली शरीरभित्र, अनि के चाहिँ कुरा भने, बुवा जानुभयो भाइ भन्दै मेरा काकालाई मेरा बाले भने, म जान्छु है भन्दै अन्तिम सासमा आँखा उनका प्राण छाडे। नयनमा आँसु मेरा बाका रुवाबासी अलि अनि ल ल ढिला गर्नु हुँदैन, अब लगिहाल्नुपर्छ भन्दै बाँसले बाँसलाई टेक्या खाट लाग्ने मलाई सेतो कपडाले बेरेको मेरो हजुरबालाई लगे। अनि शङ्ख फुक्दै मेरा बुवा, मेरा काका, मेरा मामा, गाउँका युवा अनि ठुला बडा आए फर्केर मुडाइ शिर कोइले। मेरो बुवा सेतो धोतीमा छुट्टै क्रिया बसे। 13 दिनको विधि म हेर्दै अनि थोरै बुझ्दै सुरुवात अब जिन्दगी बुझे। हजुरबा भगवानको घर गएको। 12 वर्षको अब म जन्मदिन जुरेको आज। जन्मदिनको शुभकामना मेरा आदरणीय अनि मेरा साथीबाट। जीवन जन्मदेखि मृत्युको यात्रा अनि जीवन खुसी मेरो लागि अहिले। थोरै साँचो अनि थोरै झुटो बुझे। विद्यालयको लामो लाग्ने छोटो यात्रा। साथीभाइ मेरा प्रिय अहिले, गुरुबा गुरुआमा अनि अध्ययन। एक प्रश्न कक्षा कोठामा सबैलाई, whom you love the most? मैले भने, I love my mother most. भएछु कुरा जान्ने। ठुलो भएपछि के चाहिँ भन्ने? डाक्टर, इन्जिनियर। अब मनले मनलाई सोध्यो। एसएलसीको परीक्षा प्रथम श्रेणीमा पास। अब क्याम्पस जाने। छोरो 16 लाग्यो। कामले बास्ना चिन्यो। सँगै पढ्ने साथी हुने अब छुट्टै लाग्यो। यो सम्बन्धलाई माया भन्छन् रे। पढाइ अनि सम्बन्ध उनीसँग सँगसँगै बढ्यो। 12सम्मको अध्ययन समाप्त भयो। अब कमाउने थोरै, रमाउने अझ। चल्दैछ जिन्दगी हाँसु अनि खुसीमा। कुरा चल्दैछ घरमा, त हुर्किस अब, खोज्या छ कि म खोजौँ बुवाको शब्द। हिचकिचाइ मैले नि भनिदिएँ, छिमेक सँगै क्याम्पस पढे। लु हिँड त्यसो भए। भोलि नै ठुला बडा बसी कुरा बढे। व्यवहारिक जीवनको आगमन, साइत जुर्या, सर्वश्रेष्ठ आमा बुवा अब अन्तराल भयो। मनले मन खोज्यो, इच्छाएको अनि चाहेको। प्रश्नले खुल्दुली भयो, कसको प्यारो म, कसलाई प्यारो म, मेरो माया कसलाई, जन्म दिने आमा बुवा अनि दोस्रो भाग जीवनको मेरो सङ्गी। अब व्यवहारमा ढल्न थाले। एक दिनको कुरो, मेरी गृहिणी पर्याङबाट लडेकी, हटबडाई गएर समाको, केही त भएन। याद आयो त्यो कक्षा कोठाको प्रश्न, whom you love the most. जीवन त चक्र रहेछ, अहिले बुझेँ। गर्भवती उनी, हाम्रो पहिलो सन्तान, पुस्ता बढाउने, चुलबुले म जस्तै, अनि सुन्दरता आमा गोता गएको। अब छोरा प्यारो लाग्यो। मैले रमाउन छाडिदिएँ। मेरो सन्तान, मेरो भविष्य, उसलाई नै हो मैले गर्ने। छोरोसँगै मेरो कर्म नि बढ्न लाग्यो। छोरो ठुलो भयो, अब चिन्ता त्यसको बढे। चलाउला जीवन त, बुझ्ला जीवन त। दुखद घटना जीवनमा मेरा बा बिते, केही अन्तरालपछि आमा। अफसोस जीवनमा अनि थोरै चिन्ता। समय चलिरहेछ अविरल अनि भाग्यको लेखा। अब छोरो जवान खुट्टामा उभिएको, अब घरजम गरिदिनु पर्यो मेरी उनीले भने कि। सोध उसलाई, माने त गरिदिने यसपालि बेला भएको। अब छोरो छोरो मात्र रहेन, श्रीमान कसैको, अनि म कसैको छोरा अनि कसैको बाउ मात्र रहेन, हजुरबा कसैको। छोराले छोरो पायो, मन गदगद। अब प्यारो छोरोभन्दा उसको छोरो लाग्यो। म 60 लागे। जीवन चल्दैछ, छोरा अघि, सङ्गिनी साथमा अनि नाति काखमा। जीवन चल्दैछ। 88को कुरो, म अचानक बिरामी भएको। होस छैन अहिले, सायद काल आएको। नजिकै मेरो नाति मलाई टोलाएर हेर्दै, हजुरबा के सोचिरहेको, तपाईँलाई गाह्रो भएको? म मुस्कुराइरहेँ। मलाई मेरा हजुरबाको अन्तिम घडी याद आयो। मेरा आँखाबाट आँसु खसे। म केही बोलिनँ।